सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले विदेशीहरूले पनि नेपाली नागरिकता लिएको दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित नागरिकता विधेयक समस्या र समाधान विषयक अन्तर्क्रियामा सांसद बिडारीले छानबिन गरी दोषीमाथि कारवाही गर्न ढिलाइ गर्न नहुने भन्दै सरकारकै ध्यानाकर्षण गराउनुभयो। मुलुकको राष्ट्रियतासँग जोडिएकाले नागरिकता जथाभावी वितरण गर्न नहुने तर्क छ।
खारेज गरिनु पर्ने किर्ते वा जालसाजी वा विदेशी नागरिकहरू कति छन् त्यो नेपाल सरकारले खोजी गरेर तत्काल खारेज गरियोस्, एउटा कुरा यही हो।
नेकपाकै सांसद झपट रावलले अङ्गीकृत नागरिकका सन्तानलाई 7 पुस्तापछि मात्रै वंशजका आधारमा नागरिकता दिने व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो।
कम्तीमा पनि अब अङ्गीकृत नागरिकहरूका सन्तानले कम्तीमा निरन्तर ढङ्गले 5 देखि 7 पुस्ता नेपालमा नबसी वंशजको नागरिकता दिनुहुन्न भन्ने मेरो जोरदार माग छ, मेरो आवाज छ, मेरो भनाइ छ।
नेपालमा नागरिकता वितरणको समस्या समाधानका लागि छुट्टै संयन्त्र बनाउन सरकारलाई पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाको पनि सुझाव थियो। नागरिकता नागरिकले लिने भएकाले यसलाई महिला र मधेसीसँग जोडेर हेर्न नहुने सङ्ग्रौलाको धारणा थियो।
यसलाई निराकरण प्रमाणको आधारमा गर्ने संयन्त्र राज्यले नबनाएसम्म यस्तै समस्या हुन्छ। त्यसकारण संयन्त्र बनाउनु पर्यो। मैले देखेको कुरो सबैभन्दा सजिलो र सबैभन्दा उचित भनेको आसामिजहरूले जे संयन्त्र बनाएर समस्यालाई समाधान नगरे पनि धेरै तल्लो तहमा उनीहरूले ल्याए, हामी त्यो संयन्त्रमा जाउँ। एक।
नागरिकता विधेयकले नेपालको राष्ट्रियता खतरामा पर्ने भन्दै सत्तारूढ दलदेखि विभिन्न राजनीतिक दलले सडकदेखि संसदसम्म सरकारको खबरदारी गरिरहेका छन्।